जेनजी आन्दोलनका क्रममा सरकारी संरचनाहरू प्राय सबै जलेर खण्डहर बनेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएसँगै जलेका संरचनाहरू पुनर्निर्माण गर्ने तयारी गरिँदैछ। तर यति ठूलो संख्यामा भवनहरूको पुनर्निर्माण कार्य अन्तरिम सरकारले कसरी गर्छ भन्ने आम चासोको विषय भएको छ। एक रिपोर्ट।
भ्रष्टाचार, बेथिति, दलका नेताहरूको जीवनशैली तथा सामाजिक सञ्जालमाथि बन्देज लगाएका मुद्दामा भएको जेनजी आन्दोलन दुई दिनमै सफल भए पनि धनजनको क्षतिले मुलुकको अर्थव्यवस्था नै धर्मराएको छ। आन्दोलनको मर्म विपरीत सरकारी पक्षबाट दमन भएसँगै आन्दोलनले उग्र रूप लिँदा भएको ठूलो धनजनको क्षति निम्तिएको हो। आन्दोलन काठमाडौँमा मात्रै सीमित रहेन, देशका अधिकांश सहरहरूका भौतिक संरचनामा समेत क्षति पुगेको छ। 73 जनाको ज्यान गयो भने सयौंको संख्यामा घाइते भएका छन्। त्यस्तै भौतिक संरचनाहरूमा पनि अरबौंको क्षति भएको प्रारम्भिक आकलन गरिएको छ। शान्तिपूर्ण भनिएको आन्दोलनले दुई दिनमै अपूरणीय क्षति बेहोरेको छ। तत्कालीन सरकारको कमजोरीले गर्दा नै यस्तो परिस्थितिको सिर्जना भएको हो। यति बेला भने देशले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार प्राप्त गरिसकेको छ। सरकारमा ऊर्जासहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्हालेका कुलमान घिसिङले भौतिक संरचनाहरूको पुनर्निर्माणमा काम सुरु गर्ने तयारी गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालले चालु आर्थिक वर्षको बजेटबाट टुक्रे र प्राथमिकतामा नपरेका आयोजना स्थगन गर्ने निर्णय गरिसकेका छन्। चुनाव गराउने जिम्मेवारी लिएर आएको अन्तरिम सरकारले यस्ता आयोजना स्थगन गरेर करिब 1 खर्ब बचत गर्ने योजना बनाएको हो। बचत भएको रकम फागुन 21 गतेलाई घोषित निर्वाचन र आन्दोलनमा क्षति पुगेका सरकारी संरचना पुनर्निर्माणमा खर्च गरिने सरकारको योजना छ। आन्दोलनका क्रममा देशभरिका सरकारी र निजी सम्पत्तिमा ठूलो क्षति हुन पुगेको छ। मुख्यत सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रधानमन्त्री निवास तथा प्रहरी चौकीहरू आन्दोलनकारीको निशानामा परेका छन्। यी सबै भवनहरूको यथाशीघ्र निर्माण कार्य सुरु गर्न आवश्यक छ। अन्तरिम सरकारले सबै देशभरिका संरचनाहरूको पुनर्निर्माणका लागि कोष स्थापना गर्ने भनेको छ, तर हालसम्म क्षतिको पूर्ण विवरण आउन बाँकी नै छ। पहिलो चरणको काम सुरु गर्ने योजना अन्तर्गत क्षतिग्रस्त भवनहरूमा रहेको सवारी साधन जम्मा गर्ने, आवश्यकता अनुसार लिलामी वा नष्ट गर्ने अध्ययन गरेर काम सुरु गर्ने भएको छ। त्यस्तै सबै जलेका भवनहरूमा सरसफाईको काम पनि सुरु गरिएको छ। सम्पूर्ण भौतिक संरचनाको पुनर्निर्माणमा देशभरिबाट स्वतस्फूर्त रूपमा सहयोग जम्मा हुन थालेका छन्। जे होस्, खण्डहर बनेका संरचनाहरूको पुनर्निर्माण जति सक्दो छिटो सुरु गर्नु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।